नमस्कार। आज हामी सूर्य षष्ठी पर्वबारे अलिक गहिरिएर कुरा गरौँ न। यो पर्व जसलाई छठ वा छठी पनि भनिन्छ नि, हैन?
हजुर, छठ पनि भन्छन्। यो हिन्दू पात्रोमा दशैं तिहार जस्तै महत्त्वपूर्ण मानिन्छ।
तर आज हामी खास गरी भाद्र शुक्ल षष्ठीमा पर्ने सूर्य षष्ठीमा केन्द्रित हुँदैछौँ है। यसको केही खास कुरा छ कि?
हो, खास कुरा छ। हुन त सूर्य भगवानको पूजा गर्ने यो षष्ठी तिथि त वर्षमा 12 पटकसम्म पर्न सक्छ। तर यी मध्ये पनि यो भाद्र महिनाको शुक्ल पक्षमा, मतलब उज्यालो पन्ध्रवाडाको छैठौं दिनमा पर्ने षष्ठीको चाहिँ अलि छुट्टै महत्त्व देखिन्छ।
ए, अनि त्यो समय पनि त कस्तो हुन्छ भने भर्खरै तीज, गणेश चतुर्थी, ऋषि पञ्चमी जस्ता व्रतहरू सकिएका हुन्छन्, होइन त?
हो नि, ठ्याक्कै एकपछि अर्को व्रत परिरहेको हुन्छ।
के त्यसले गर्दा यो भाद्र शुक्ल षष्ठीको तरिका अलि फरक हुन्छ कि?
हुन्छ। हामीले हेरेका सामग्रीमा पनि त्यस्तै संकेत छ। जस्तो कार्तिक महिनाको छठमा एकदमै कठोर व्रत र नियमहरू हुन्छ नि।
हो, त्यो त निकै कठिन हुन्छ।
तर यो भाद्र शुक्ल षष्ठीमा चाहिँ त्यति कठोर व्रत बसेको देखिँदैन। सायद लगातार व्रतले गर्दा शरीरलाई अलिकति आराम चाहिएको हुन्छ।
ए, भनेपछि यो एक किसिमले विश्राम गर्ने दिन जस्तो भयो।
हो, विश्राम गर्दै सूर्यदेवलाई सम्झिने, उहाँप्रति धन्यवाद दिने, उहाँको न्यानो कृपा खोज्ने। कस्तो भने अघिल्ला व्रतहरूको तपस्यापछि शान्त भएर सूर्यदेवलाई सम्झिने दिन जस्तो।
भनेपछि व्रतभन्दा पनि श्रद्धा र कृतज्ञता ज्ञापन गर्ने कुरा मुख्य भयो है।
हजुर, धेरै हदसम्म त्यही हो। हुन त यस दिन पनि सूर्यलाई अर्घ दिने चलन छ, जल चढाउने, पूजा गर्ने, उहाँको प्रशंसा गर्ने गरिन्छ। तर मूल भावना चाहिँ अलिकति फरक छ। यो विश्राम सँगसँगैको उपासना हो।
अनि सूर्यलाई अर्घ दिँदा वा पूजा गर्दा खास कामना चाहिँ के गरिन्छ नि?
कामना त सधैँ राम्रैको लागि हुन्छ, तर सूर्य उपासनाको मुख्य कुरा भनेको प्रकाश र सत्य हो। जसरी सूर्यले अँध्यारो हटाएर उज्यालो दिनुहुन्छ, त्यसरी नै जीवनबाट अज्ञान, भ्रम, नराम्रा कुरा हटेर जाउन् भन्ने, ज्ञान र सत्यको उज्यालो आओस्, जीवनमा सधैँ सकारात्मक ऊर्जा रहोस् भन्ने कामना गरिन्छ।
सूर्यको यो महत्व त हामी सबैले अनुभव गरेकै कुरा हो नि। हाम्रा धर्मग्रन्थहरूले सूर्यलाई कसरी हेर्छन् होला?
निश्चय नै। मान्छेले आँखाले देखेको सबैभन्दा ठूलो, सबैभन्दा तेजस्वी शक्ति नै सूर्य हो नि। धेरै पुराना दर्शनहरूले त सूर्यलाई नै सृष्टिको मुख्य स्रोत मानेका छन्। प्रत्यक्ष देखिने देवता हुनुहुन्छ उहाँ। उहाँबाटै ताप आउँछ, उज्यालो आउँछ, ऊर्जा मिल्छ। यही कारणले त पृथ्वीमा जीवन सम्भव भएको छ।
हो त नि।
त्यसैले सूर्यको पूजा गर्नु भनेको त जीवन दिने स्रोतलाई नै सम्मान गर्नु हो। आजको यो षष्ठी तिथि यिनै सूर्यदेवको लागि समर्पित छ।
हरेक दिन सूर्य उदाउँछन्, अस्ताउँछन्। यसले पनि त केही सन्देश दिन्छ होला नि, जीवनको निरन्तरता जस्तो।
एकदम सही कुरा। सूर्य उदाउनु भनेको नयाँ आशा, नयाँ सुरुवात हो। अनि अस्ताउनु भनेको विश्राम, फेरि ऊर्जा जम्मा गर्ने समय। यो चक्र चलिरहेकोले नै त सृष्टि चलेको छ। त्यसैले सूर्य पूजा गर्दा यो जीवन चक्रप्रति सम्मान र सृष्टिको यो लय नबिग्रियोस् भन्ने कामना पनि हुन्छ।
सूर्य उपासनाका लागि कुनै सजिलो मन्त्रहरू पनि छन् कि जुन यो दिन जप्न सकियोस्?
छन् नि, धेरै मन्त्र छन्, तर दुईवटा एकदमै सरल र चलनचल्तीमा भएका मन्त्र हुन्। ओम घृणि सूर्याय नमः अनि अर्को ओम सूर्याय नमः।
ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः।
हो, यहाँ घृणी भनेको चाहिँ सूर्यको किरण वा तेज हो। यी मन्त्रले सूर्यको त्यो शक्ति, त्यो उज्यालोलाई नमस्कार गर्दै उहाँको कृपा माग्ने हो। जप गर्दा मनमा शान्ति र सकारात्मक भाव आउँछ भन्ने विश्वास छ।
आजको कुराकानीले त यो भाद्र शुक्ल षष्ठीको अलि फरक पाटो देखायो। यो खालि अर्को एउटा व्रत मात्रै होइन रहेछ। निरन्तरको साधनापछि अलिकति आराम लिने अनि जीवनको मुख्य स्रोत सूर्यप्रति आभार व्यक्त गर्ने विशेष दिन रहेछ है।
हो नि। अनि यहाँ सोच्नुपर्ने कुरा के छ भने सूर्य त हरेक दिन उदाउनुहुन्छ, होइन र? हरेक दिन हामीलाई जीवन दिइरहनु भएको छ। कि हामीले हरेक दिन एकछिन भए पनि त्यो ऊर्जा, त्यो उज्यालोको लागि मनमा नै धन्यवाद दिन सक्छौँ होला? सायद यो पर्वले हामीलाई त्यही कुरा सम्झाइरहेको पो हो कि?
एकदमै मननयोग्य कुरा। सूर्यको त्यो न्यानोपन, त्यो उज्यालो हामी सबैको जीवनमा सधैँ रहिरहोस्। आजलाई यति नै गरौँ।
अर्को पटक फेरि नयाँ विषय र त्यससँग जोडिएका कुराहरू लिएर आउनेछौँ। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।